नमस्कार सम्पूर्णमा, म एउटा छोटो जानकारी गर्न गइरहेको छु यो बसाइमा। सर्वप्रथम तपाईहरुलाई के जानकारी भन्न चाहन्छु भनेदेखि नर्मली रूपमा नयाँ लोगोहरू तयार गर्नुभन्दा हैन बियासपत्र सम्मानपत्रहरू जस्तै शुभकामना कार्डहरू हैन इम्पोर्टेन्ट कुराहरू कुनै नोटिसहरू लेख्नु परे अर्थात् त्यस्तो बनाउनु पर्दाखेरिको अवस्थामा तपाईहरुले सिम्पल रूपमा कसरी गर्नुपर्छ भन्ने कुरा नजान्नु हुनेलाई म पिसार्ट भन्ने सफ्टवेयरलाई चलाउन सिकाइरहेको छु। थोरै नजान्ने साथीहरूलाई, कतिपय जान्नुभएको छ उहाँहरूलाई जान्नुहुनको लागि त्यस्तो नमान्नुहोला र नजान्ने नयाँ साथीहरू बिल्कुलै नयाँ पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म थोरै सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईँ जानुपर्ने हुन्छ प्ले स्टोरमा गएर पिसार्ट डाउनलोड गर्नुहोस् है। PICSART PicsArt type गरेपछि यसरी आउँछ पिसार्ट। यसलाई चाहिँ डाउनलोड गर्नु होला, मेरो अलरेडी डाउनलोड छ। त्यसपछि यसलाई ओपन गर्नु होला। ओपन गरेपछि तपाईँको प्लसको आइटम आउँछ तल, यहाँ प्लसलाई क्लिक गर्नुहोस्। प्लसलाई क्लिक गरिसकेपछि तपाईँलाई यहाँनिर अल फोटो भनेर आउँछ, यहाँ अल फोटोलाई क्लिक गर्नुहोस्। यसरी फोटो खोल्छ, ग्यालरी खोल्छ। खोलिसकेपछि इक्जाम्पलको लागि म एउटा यो भियास पत्र हुन्छ है, यो रोदी घरमा चल्नेहरू हो, त्यही भएर यो भियास पत्रलाई चाहिँ बनाउने कोसिस गर्छु, म सिकाउँछु। यसरी भियास पत्र लेख्नुहोस्। हामीले यहाँ दुईवटा फोटो देखिरहेको छौँ, यो दुईवटा फोटो हाल्नुपर्ने, यहाँ नाम लेख्नुपर्ने हुन्छ। सर्वप्रथम तपाईँले त्यो क्लिक गरिसकेपछि त्यसरी आउँछ। आएपछि यहाँ हेर्नु तपाईँले अलिकति सारेर यहाँनिर फोटो एड फोटो छ, यसलाई एड फोटोलाई क्लिक गर्नुहोला। र एकछिनको लागि म एउटा मेरो फोटोलाई दुईतिरै राखेर देखाउने छु। ल, दुईवटा फोटो यसरी एड गर्नुहोला। पालै पालै एउटा गर्दा पनि हुन्छ, एउटा एउटा गर्दा पनि हुन्छ। र दुईटै फोटो एड गरिसकेपछि यसलाई तपाईँले यसरी काट्न पनि सक्नुहुन्छ, कुन साइजमा काट्ने हो। र यसलाई लास्टमा लगेर यो सबमा गएर यसलाई गोलो पनि बनाउन सक्नुहुन्छ है, चारपाटे पनि बनाउन सक्नुहुन्छ। यसरी मिलाएर यसरी चारपाटे टक्क बनाउन पनि सक्नुहुन्छ। चारपाटे बनाउनु पनि यहाँ राख्न सजिलो पनि हुन्छ र नर्मली तपाईँले त्यत्तिकै सानो बनाएर हाल्दा पनि हुन्छ। यसलाई त्यत्तिकै राखिदिन्छु म, एक्जाम्पलको लागि मात्रै हो। यसरी राख्ने, यसलाई टक्क मिलाएर राख्नु होला, समय लाएर। यो भिडियो लामो हुन्छ भने मैले चाहिँ अलिक छोटो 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 गरिरहेको छु। अनि तपाईँले माथि राइट देखिरहनु भएको छ, यसलाई राइटमा क्लिक गर्नुहोस्। यो फोटो फिक्स भइसक्यो है, अब यो चेन्जेस हुँदैन, अब अर्को थप्नुभयो भने हुन्छ। र टेक्स्ट देख्नु भएको छ यहाँ, TEXT टेक्स्टमा क्लिक गर्नुहोस्, यो चाहिँ टाइपिङ गर्ने। अनि तपाईँको अब मोबाइलमा किबोर्डमा कसरी राख्नु भएको छ, मेरो चाहिँ किबोर्ड यस्तो छ है, जी बोर्डलाई मैले जोइन गरेको छु। र मैले नर्मली यहाँनिर अब के लेख्नुपर्ने हो, नाम लेख्नुपर्ने के अब जस्तै मैले गायक लेख्छु, गायक तिलो बिरही कान्छा, यसरी मैले यहाँ लेख्छु। अनि यहाँनिर यसरी लेखिसकेपछि क्लिक गर्छु माथि, माथि गइसकेपछि यसरी यो सेतोमा आएर बस्छ। त यहाँ तपाईँले कलर चुज गर्नुहोस्। यहाँनिर कलर चुज गरेपछि जुन कलर राख्दा पनि हुन्छ, तपाईँले कालो राख्दा पनि भयो, सेतो, हरियो, पहेँलो, रातो, जुनसुकै राख्दा पनि हुन्छ। त्यो राखिसकेपछि तपाईँले यहाँ स्ट्रोक भन्ने हुन्छ यतापट्टि, त्यो स्ट्रोक भन्ने आइटममा चाहिँ क्लिक गर्नुहोस् र थोरै उज्यालो बनाउनुहोस् यसलाई। नर्मल रूपमा यो यसरी तयार भएको छ
Desire isn't bad.
यसरी।
It's your window to the future.
र यसलाई भइसकेपछि तपाईँको अनुसार बनाइसकेपछि यसलाई राइट गर्नुहोला र फेरि अर्को नाम पनि लेख्नुपर्ने हुन्छ अर्को साइडमा। यसलाई जुम गर्न पनि मिल्यो, जसरी राख्दा पनि मिल्छ।
And says
अर्को साइडमा पनि लेख्नको लागि तपाईँलाई फेरि त्यही टेक्स्टमै गएर क्लिक गर्नुहोस्।
love, stand out.
अनि यहाँनिर वरिष्ठ
Be bold. Be better.
गायिका
Be different. Be anything but vanilla.
जे लेख्दा पनि हुन्छ।
More.
यसरी लेखिसकेपछि
Your heart broadens horizons.
टिका पुन लेखिदिउँ एकछिनको लागि, तपाईँहरूलाई एउटा इक्जाम्पलको लागि। यसो लेखेर क्लिक गर्नुहोस् माथि, माथि गरेपछि यसै गरी तपाईँले यसलाई कलर चुज गरेर
Go heart. May not always change the world.
पहिले ब्ल्याकमा हालेको छु मैले, अनि पछि स्ट्रोक गर्दाखेरि चाहिँ रेडमा गएको छ। त्यसै गरी एउटै कलर बनाउन सकिन्छ। यसरी राखिसकेपछि तपाईँले माथि राइटमा थिच्नुहोस् र यहाँनिर देखिरहनु भएको छ डाउनलोड, यहाँ यसरी डाउनलोड गरेपछि यो सिफ्ट your ग्यालरी भनेर देखाउँछ। अर्थात् तपाईँले यहाँनिर यसरी जाँदा पनि हुन्छ, यसरी यहाँनिर उता गएर सेयर गर्दा पनि भयो। सेयर गर्दा डाउनलोड भइसकेको हुँदैन, सेभ टु ग्यालरीमा जानुपर्ने। ग्यालरीमा सेभ भनेको चाहिँ यहाँ ग्यालरीमा सेभ भएपछि अटोमेटिक सेभ हुनेछ भन्न चाहन्छु। त्यसै गरी अरू अरू पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। अरू अरू लोगोहरूमा पनि मायाको चिन्ह प्रमाणपत्रहरू जुनसुकै कुराहरूमा पनि तपाईँले राख्न सक्नुहुन्छ। एक्जाम्पलको लागि यसमा पनि यसरी राख्न सक्नुहुन्छ। फोटो चुज गर्ने, एउटा फोटो लिने, यहाँबाट एउटा फोटो लिइसकेपछि यसलाई क्लिक गर्ने। यहाँ फोटो गोलो चाहिन्छ हामीलाई, यहाँ तल लास्टमा जाने, यो सपमा SHAP सपमा गएपछि यसले यहाँ गोलो गराउने, टक्क अलिकति मिलाउने, टक्कसँगले यसरी क्लिक गर्ने, यहाँनिर यसरी मिलाएर राख्नु, यसरी राखिदिनु हुन अनुरोध गर्दछु। बिल्कुल नजान्नु भएको केही नयाँ साथीहरूलाई मात्रै जानकारी हो, कतिपय मान्छेले जान्नुहुन्छ। र यहाँनिर यसरी फेरि ट्याक्समा गएर नाम लेख्न यसरी सक्नुहुन्छ। यसरी नाम लेखेर यसलाई यहाँनिर फेरि यसै गरी गरेर यसरी नर्मली रूपमा कलर चुज गरेर बनाउन सक्नुहुन्छ है। धन्यवाद। हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। मनमा लागेका कुराहरू, नबुझेका कुराहरू पक्कै पनि मलाई भन्नुहोला, म अझै पनि अरू कुराहरू सिकाउने छु भन्न चाहन्छु। धन्यवाद, नमस्कार।